चाहिँ मेरो खाना रहेको छ अनि यहाँ सलाद रहेको छ साथीहरू। यो रहेको छ लोकल कुखुराको मासु सुप, अनि यो रहेको छ साग, अनि यो रहेको छ रुख टमाटरको अचार। आज चाहिँ रुख टमाटरको अचारको कलर बेग्लै छ, सधैँ चाहिँ के अरे रातो हुन्थ्यो भने आज चाहिँ धनियाँ लाएर अलिकति बेग्लै कलरको छ। अनि त्यहाँदेखि यहाँ रहेको छ पिउनको लागि भनेर जुस रहेको छ। म चाहिँ आज यतिको साथमा मुकबाङ गर्न गइरहेको छु। हेलो साथीहरू, सेवारो, नमस्ते। अनि आजको मेरो नयाँ भिडियोमा र मेरो च्यानलमा यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अनि साथीहरू, आज चाहिँ म मेरो सानो मुकबाङ, त्यस्तो स्पेसल त छैन होइन, अनि गर्न लागिरहेको छु। आज चाहिँ मसँग, मैले अघि सानो क्लिप पनि देखाइसकेको छु, मसँग चाहिँ आज यो लोकल कुखुराको मासु, अनि त्यहाँदेखि यो साग रहेको छ, अनि त्यहाँदेखि यो एप्पल जुस रहेको छ भने यो चाहिँ रुख टमाटरको अचार होइन। रुख टमाटरको अचारलाई चाहिँ लोकल भाषामा चाहिँ सिङ फेदा पनि भन्छ होइन। अनि त्यहाँदेखि यो रहेको छ गाजर सलाद रहेको छ। म यतिको साथमा चाहिँ आज मुकबाङ गर्न गइरहेको छु साथीहरू, र मेरो भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। म चाहिँ आज ढिलो नगरिकन सुरु गरेँ है त। ल, म यहाँनिर पहिला सुपबाटै यो साग रहेको छ, अनि त्यहाँदेखि अब एउटा मासु पनि थोरै लगाउँ। यो चाहिँ मेरो फर्स्ट बाइट। ल लिएँ ल साथीहरू। लोकल कुखुराको सुप मिठो भएछ। छाला, मलाई यो लोकल कुखुराको छाला चाहिँ फेरि असाध्यै मनपर्छ। अचारहरू एकदम मिठो छ। आज अचार र यो सागको तरकारी चाहिँ मेरो भान्जीले बनाएको, मिठो छ। Thank you मेरो ठुलो भान्जी, चाँदनी भान्जीलाई thank you है त, अचार र सागको लागि। एकदम टेस्टी पकाएको छ। अनि आज लोकल कुखुराको सुप चाहिँ मैले नै पकाएको। यो लोकल कुखुराको मासु चाहिँ मैले नै पकाएको है। एकदम यम्मी छ। पिरो चाहिँ केबाट आयो भन्दाखेरि अचारबाट र सागबाट आएछ मासु।
यो सिक्पेदाको अचार है, यस्तो मिठो छ, पिरो पिरो अमिलो। पिरोले मेरो गाला रातो रातो भइसक्यो। मासु पनि एकदम टेस्टी छ, रस यस्तो टेस्टी छ कि। एकचोटि खानु पऱ्यो, जुस लिएँ है त। पिरो छ। एकदम यम्मी यम्मी छ। यो कुखुरामा चाहिँ धेरै हड्डी हुन्छ साथीहरू, यसलाई चाहिँ मजाले केलाउनै पर्ने हुन्छ।
त्यो गाह्रो पर्ला जस्तो भयो हौ। अहिले चाहिँ निकै हम्मे हम्मे पर्ला जस्तो छ त। सरी, यो चाहिँ पखेटा, पखेटा नि एकदम टेस्टी हुन्छ। Yummy, yummy. Oh my God. गाह्रो पऱ्यो त। मासु सक्नु गाह्रो पर्ला जस्तो छ। लास्ट पिस साथीहरू।
लास्ट पिस यो पनि। अलिकति अचार। पिरो भयो साथीहरू। साथीहरू, मैले अब यो लास्ट लिएँ है त। ल, सकियो पनि। पिरो भयो यतापट्टि। आज अचार पिरो छ। साथीहरू, आज चाहिँ मैले यहाँनिर लोकल कुखुराको मासु लिएको थिएँ, यो पनि खाइसकिसकेको छु। अनि यहाँनिर साग लिएको थिएँ, यो पनि खाइसकिसकेको छु। र अचार चाहिँ यति रह्यो साथीहरू, यो चाहिँ मैले खान सकिनँ किनकि अलिक पिरो छ। एकदम टेस्टी छ, मिठो छ, मिठो चाहिँ, तर पिरो छ। अनि यो जुस थियो साथीहरू, मैले यो जुस पनि लिइसकेको छु। अनि अब यो चाहिँ मैले खाइसकिनँ साथीहरू, अचार होइन, यो चाहिँ भरे राखेर खान्छु म। साथीहरू, आज चाहिँ मैले मेरो मुकबाङ पनि गरिसकेको छु होइन। अनि तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो? I hope तपाईँहरूले मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो र अहिले लास्टसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। र मेरो चाहिँ डेली भ्लग छ होइन, अनि म फेरि पनि अर्को भिडियो लिएर भोलि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि see you, bye bye, take care, good night साथीहरू।